नाटक नगर्ने हो भने मलाई मधु र बसन्तेले उठीबास लाउँछन्।
मधु, मधु सुन न, ती पापीको त हामी गएर उठीबास लगाउन पर्ने हो, तर के गर्ने, शिशिरको मुख हेरेर भए पनि हामीले त्यति त गर्न भएन नि है।
त्यही त मैले बुझे अनुसार तपाईँको काकाको हाम्रो सम्पत्ति कब्जा गर्ने प्लान रहेछ।
प्लान भन्नाले?
यो सब कुरा तपाईँ
हेलो साथीहरू, दर्शन नमस्ते छ। फेरि पनि साथीहरू म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू पक्कै पनि तपाईँले त हेरिसक्नुहोला नयाँ भाग। पक्कै पनि साथीहरू पहिलेको एपिसोडभन्दा साथीहरू यो एपिसोड चाहिँ मलाई एकदम बेस्ट लागेको छ साथीहरू। तपाईँहरू के कस्तो लागेको छ साथीहरू? यदि मन परेको छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला साथीहरू। हेर्नु अब भने बसन्ते अनि मधु भने आफ्नो काकालाई भेट्नका निम्ति गइरहेका छन् भने साथीहरू हेर्नु ल अब के हुन्छ त है।
थाहा नदिइकन सहर जाँदा मैले सब बुझिसकेकी थिएँ, तर अहिले प्रमाणित भयो।
मधु, जे पर्यो पर्यो, हामीले शिशिरको मुखसुख नहेरौँ, काकालाई गएर ठोक्दिउँ।
यसरी तात्तातै आवेगमा आउनुहुन्न के?
ओ my God साथीहरू, बसन्तेले भने कति धेरै रिस उठेको रहेछ साथीहरू। अहिले गएर ठोक्दिउँ भनेर भनिसकेका छन् भने मधुलाई, तर मधु पनि एकदम धेरै बुझ्ने मान्छे, अहिले त्यसो गरिहाल्नु हुँदैन भनेर सम्झाउँदैछन् भने साथीहरू। तर फेरि उता भने बसन्तेको काका यानि कि शिशिरको बुवा भने एकदमै नाटक गर्न लागिरहेका छन् साथीहरू। अब के हुन्छ ढिलो नगरी हेरौँ है त साथीहरू।
यिनलाई त भित्रभित्रै कसरी दबाएर पेलेर राख्नुपर्छ त्यो बिस्तारै गर्दै जाउला। आजसम्म तपाईँको आमालाई जसरी हेपेर अनि दबाएर राखेका थिए त्यसको एक एक बदला लिनुपर्छ हामीले, त्यही पनि बिस्तारै बिस्तारै। कै नभएको पापी खुब आज हाम्रो घरमा ताला लगाउने हिम्मत गरेको।
यी पापीलाई त त्यत्तिकै सम्झाएर बुझाएर हुन्न के, अब हामी गएर जे पर्यो पर्यो ठोकेर भए पनि रिस पोखेर आम के।
हे तपाईँले नि कस्तो कुरा
साथीहरू अहिले भने बसन्तेलाई ठोक्न पिट्न मात्रै आउँछ साथीहरू, उडी उडी निखिल जस्तो हान्छु मात्रै भन्न आउँछ साथीहरू। तर जे जस्तो भयो नि साथीहरू, आफ्नो आमालाई त्यस्तो व्यवहार जो कसैले गर्दा पनि त रिस त एकदमै उठ्नु त स्वाभाविकै हो साथीहरू। र भने अब यता मधुले पनि आफ्नो श्रीमान यानि कि बसन्तेलाई सम्झाइरहेका छन् साथीहरू। अब के हुन्छ त साथीहरू, हेरिहालौँ है त एकछिन।
गर्नुभएको के? उसको ऋण तिर्नु छ हामीले, पहिला ऋण त तिरौँ, त्यसपछि बिस्तारै बिस्तारै बदला लिउँला नि।
के गर्ने के गर्ने, मलाई त साफसित गोद्न मन लागेको छ।
हेर्नुहोस् है, तपाईँ त्यहाँ गएर केही नबोल्नुहोस्, म
ओ my God साथीहरू, अहिले भन्दा साथीहरू बसन्ते भने त एकदम खतरनाक भइसकेका हामीले देख्न सकिन्छ। तर जे जस्तो भने साथीहरू आफ्नो आफन्त मान्छे हो, यानि कि शिशिरको मुख हेरेर पनि बसन्तेले यसो गर्नुहुन्न भनेर हामी चाहिँ बुझ्न सकिन्छ भने अब हुन्छ त के साथीहरू, हेरौँ है।
बोल्छु, जे बोल्नुपर्छ जे गर्नुपर्छ म गर्छु।
ल ल हिँड न त जाम।
हिँड्नुहोस् न त, तर मैले भन्दैकी छु नि, तपाईँ त्यहाँ गएर शिशिरको अगाडि तातो रिस नगर्नुहोस्। काका जति नै जे भए पनि शिशिर बाबु त बुझ्ने हुनुहुन्छ नि। भोलि हामीलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने भनेकै शिशिर बाबु हो, त्यसैले हामीले शिशिरको मन दुखाउनुहुन्न।
शिशिरको मन कसरी दुख्छ त, उसलाई पनि राम्रोसित थाहा छ आफ्नो बाउ कस्ता छन् भनेर।
आफूलाई जन्म दिने बा आमा भनेको जस्तो सुकै भए पनि प्यारो लाग्छ बसन्ते।
कुरो एकदम सही हो साथीहरू, मधुको कुरा एकदम सही पर्सेन्ट छ साथीहरू। तपाईँले कस्तो लाग्छ त साथीहरू मूल्याङ्कन गर्नुहोला। र आउनुहोस् हेरौँ अब भने बसन्ते र मधु अनि उसको काकालाई भेट्नु गएको चाहिँ हेर्ने ठुलो इच्छा छ साथीहरू, हेरिहाल्नु है त अब।
त्यसैले शिशिरको बुवा जति पापी भए पनि शिशिरको अगाडि उसको बुवालाई हामीले नराम्रो भन्दा उसको मन दुख्छ। त्यसैले हामीले यो कुरा ख्याल राख्नुपर्छ। त्यही भएर तपाईँ त्यहाँ गएर नबोल्नुहोस्, जे बोल्नुपर्छ म बोल्छु।
ल ल।
हिँड्नुहोस् जाम।
मधुका बा, मधुसँग तपाईँको फोनमा कुराकानी भएको छ कि छैन?
भइरहेको छ। किन र?
के भनेकी छे त? अनि बसन्तेसँग भेट भयो रे त?
अस्ति नै भेट भएर बसन्ते र मधु गाउँ पुगिसके।
अनि हामी गाउँ आउँदैछौँ भनेर भन्नु त भएको छैन नि?
छैन।
किन भन्ने हो र?
पर्दैन भन्न, हामी त्यहाँ गएर उसले थाहा नपाउने गरी सबै कुरा बुझ्नुपर्छ।
किन थाहा नपाउने
साथीहरू जे जस्तो भए पनि यता भने मधुको कान्छी आमाले भने साथीहरू मधु र बसन्तेको खेदो खनिरहेका छन् साथीहरू। तर आफ्नै बुवाले भने चाहिँ यति धेरै सपोर्ट र माया दिएको छन् साथीहरू, त्यसको लागि त धेरै खुसीको कुरो हो। र भने यता भने कान्छी आमा यानि कि सौतेनी आमा त सौतेनी आमा नै हुँदो रहेछन् भनेर हामीले बुझ्न स्योरले सकिन्छ भने साथीहरू। अब यहाँ भने त ठुलो राजनीति हुनेछ साथीहरू, बसन्ते र मधुले धेरै नै असर पुग्नेछ। तर जे जस्तो पनि साथीहरू कामदेव जस्तो मान्छेलाई त बसन्तीले सजिलैसँग ठिक लाग्यो भने साथीहरू मधुको सौतेनी आमा त को हो र बसन्ते र मधुको निम्ति।
बुझ्नु परेर?
किन हुनु, मधु र बसन्तेको अगाडि सबै कुरा बुझ्दा उनीहरूको चित्त दुख्न सक्छ। त्यसैले त्यहाँ गएर हामीले छिमेकी कस्ता छन्, आफन्त कस्ता छन्, कस्ता ठाउँमा बसेका छन् भन्ने सबै कुरा बुझ्नुपर्छ। त्यही पनि मधु र बसन्तेले थाहा नपाउने गरेर है त मधु बाबा।
बल्ल ठिक कुरा गर्यौ तिमीले। तर मैले बुझ्न नसकेको कुरा मधुमा एकाएक माया पलाएको कसरी भन त? हिजो आज त म अचम्म देख्दैछु त।
अब मधुले
साथीहरू जे जस्तो माया पलक होइन साथीहरू, यहाँ भने त राजनीति गर्न लागेका छन् साथीहरू, भित्रभित्रै खेदो खन्न लागेका छन् साथीहरू। यो कुरा भने स्वयं आफ्नो श्रीमानलाई सुद्धा पनि थाहा नहुनेछ साथीहरू। र केसम्म गर्छन् त साथीहरू, त्यो त हामीले आउने एपिसोडमा हेर्दै जाने गर्छौँ। तर साथीहरू पहिलेको भन्दा अहिलेको भने साथीहरू एपिसोडहरू एकदम नम्बर 1 फेमस मात्रै देख्न सकिन्छ साथीहरू। र तपाईँहरू पनि नियमित हेर्नुहुन्छ भने साथीहरू सहरिया बुहारी म पनि नियमित हेर्छु भनेर हाम्रो कमेन्ट्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू। र कुन कुन ठाउँबाट हेर्नुहुँदैछ ठाउँको नाम पनि लेखी पठाउनुहोला साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ अनि हेर्ने गर्दछौँ।
बसन्तेसँग बिहे नगर्नु थियो, गरिहाली। एक न एक दिन हामीले स्वीकार्नै थियो। त्यसैले यो कुरामा अब किन अलमल गरेर बस्नु भन्ने सोच आयो मेरो। त्यसैले त त्यो ठाउँमा गएर बसौँ अलिक दिन, अनि छोरी कस्तो ठाउँमा बसेकी छे, के गर्छे भन्ने बुझौँ भनेको नि तपाईँलाई।
ठिक छ, ढिला भए पनि तिम्रो बुद्धि पलायो, म यसैमा खुसी छु।
ल ल, अब गएपछि केही दिन बस्नै पर्यो। टिकाटाला नगरिकन छोरीको घरमा गएर बस्न मिल्दैन। कहाँ बस्ने सोच्नु भएको छ त?
कतै होटेल सोटेल होला नि, त्यतै गएर बसौँला।
अब गाउँमा कहाँ होटेल हुन्छ र? बरु मैले भनेको मान्नुहुन्छ भने गाउँको एउटा घर भाडामा लिएर अलिक दिन त्यहीँ बसौँ।
ओ my God साथीहरू, यता भने फेरि बसन्ते र मधुको सम्बन्धमा फेरि खोट आउला कि भन्ने हामीले यहाँबाट बुझ्न सकिन्छ भने साथीहरू। अब भने मधुका सौतेनी आमा र बुवा भने बसन्ते र मधुको गाउँ जानेवाला छन् साथीहरू। गइसकेपछि कतिको समस्या आउँछ, कतिको राम्रो हुन्छ त साथीहरू, त्यो भने अब हामीले हेर्नुपर्ने हुन्छ साथीहरू, हेर्नुहोला।
पक्कै पनि गाउँमा घर त पाइएला, त्यसै गरेर बसे कसो होला?
पाइन्छ होला र त्यस्तो?
पाइन्छ, किन नपाउनु?
ठिक छ, त्यस्तो मिल्यो भने त झनै राम्रो भयो।